ल गाइस, हाम्रो चाहिँ फुलहरू हामीले बनाएर रेडी गरेको छौँ। हाम्रो चाहिँ यो ऱ्यापिङ मात्र भन्नुभएको भएर मैले एकजना बहिनीको लागि यो ऱ्याप गरेर देखाउन हो। हामीले चाहिँ यो वाला चाहिँ यसमा चाहिँ हामीले कलरहरू राखेर यसलाई चाहिँ के सेप भन्छ, यसलाई ओम्ब्रे गरेका छौँ होइन। यो वाला यो चाहिँ हामीले तपाईँलाई देखायो बनाएर होइन। अनि यो तुलिप पनि पहिला बनाएको नै छ, अनि यो वाला चाहिँ बनाएको छैन क्या है। यो वाला पछि चाहियो भने भन्नु होला, यो बनाइदिन्छौँ। अनि यो यसको डिजाइन पनि हामी बनाएर देखाउँछौँ हजुरलाई। अब हामीले यसलाई चाहिँ ऱ्यापिङ गर्छौँ है। यो फर्ममा हामीले यसरी गाडेका छौँ। हामीले चाहिँ ओसिस फर्म छैन, हामीले चाहिँ यो नर्मली यो कार्टुनमा आउने फर्म हो। अनि यो फर्ममा चाहिँ यसरी गाडेर रेडी गरेका छौँ। अनि यो दुईवटा ऱ्यापिङ पेपरमा हजुरहरूलाई ऱ्याप गरेर देखाउँछौँ। एउटा फुल ऱ्यापिङ पेपर लिनु होला, अनि यसलाई चाहिँ आधा आधा काट्नु, ठिक आधा भागमा चाहिँ काट्नु होला, आधा चाहिँ काट्नु होला। हामीले चाहिँ यो आधाभन्दा यो तिन यो फुलको चाहिँ यसरी फोल्ड गर्दाखेरि हेर्नु होला, यसरी यहाँ चाहिँ धेरै ग्याप राख्नु होला, यहाँ सानो सानो ग्याप राख्नु होला। यो चाहिँ हजुरलाई यसरी काटेर राख्नु होला, हजुरलाई म देखाउँछु कसरी गर्ने भनेर है। यसरी काट्नु होला। भाग चाहिँ यो आधा यसरी काटेर राखिसक्यौँ हामीले होइन। यो चाहिँ तल सजाउन हुन्छ भने यो चाहिँ माथि चाहिँ अब यसको पछाडि देखाउँदो रहेछ। अब यसरी राख्नलाई चाहिँ ठिक हुन्छ यो, त्यही भएर यसरी काटेको छौँ हामीले। तिन भागको दुई भाग चाहिँ यो माथिको ठुलो भागलाई चाहिँ यसरी बनाएको छौँ हेर्नु। यो सेपलाई चाहिँ यसरी मिलाएर चाहिँ राम्रो देखिन्छ भनेर यो साइड यस्तो गरेको छौँ। यताबाट यसरी गर्नु होला। अहिले थोरै यताबाट ल्याउनु भयो, यताबाट ल्याउनु भयो, फोल्ड गर्नुभयो। अब यसमा चाहिँ हामीले यो फुललाई प्लेस गर्छौँ, यसरी नै राख्छौँ हेर्नु होला, यसरी मिलाएर राखिन्छ। अब यहाँ सेक्युर गर्नु, यहाँ सेक्युर गर्नु होला, सबै ठाउँमा चाहिँ टेपले मजाले सेक्युर गर्नु होला। जुन हामीले आधा आधा गरेको थियौँ त्यसमा फेरि यो तिन भागको दुई भाग चाहिँ यो माथि बसेको थियो, त्यसमा यो एउटा यसरी सिङ्गेला गऱ्यो भने यसलाई चाहिँ हामीले आधा गरेर साइड साइडमा प्लेस गर्छौँ है। चाहिँ यसलाई आधा गर्नु होला, ठ्याक्कै बिच भागमा यसरी गरेर अनि काट्नु होला, अनि यसलाई बिचमा काट्नु होला। त्यसैको लागि यहाँ थोरै यति साइडमा बेन्ड गरेर अब यसमा टेप लगाइदिन्छौँ हामीले, यसको साइडमा प्लेस गरिदिन्छौँ है। ठ्याक्कै यसको साइड साइडबाट प्लेस गर्दै आउँछौँ हामीले, राख्दै आउँछौँ। अब यो भयो, यसको साइडमा फेरि यो हालिदिन्छौँ। अघि सिङ्गे हाल्यो, त्यसको आधा गरेको भागलाई यहाँ हाल्छौँ, अहिले फेरि आधा भागलाई यता हाल्छौँ है। आधालाई फेरि यताबाट गर्ने, अहिले यताबाट बेन्ड गरेको थियो, अब यो यताबाट बेन्ड गरेर अनि त्यसको फेरि अर्को साइडमा प्लेस गरिदिन्छौँ। यो ठुलो सिङ्गे राख्यो, यसको आधा भाग यहाँ राख्यो, यसको आधा भाग यता राख्दैछौँ है। यसरी ठ्याक्कै अलिकति तल तल सेप मिलाएर हाफ इन्च एक इन्च तल तल मिलाउँदै जाने हो। अब यहाँ यसरी यहाँ टेपले सेक्युर गर्नु होला, टेपको चाहिँ बेसरी इम्पोर्टेन्ट रोल हुन्छ यसमा। एउटा पिस थियो, दुईवटा पिस लिनु भनेको थियौँ, यसलाई पनि हामीले आधा गरेर हजुर देखाउँछौँ। फेरि अहिले जस्तै यो दुई, यो एक भाग, यो दुई भाग यसरी काटेर मिलाउनु होला। त्यो जस्तै त्यसलाई पनि हामीले दुई भागको एक भाग अर्को सानोमा राख्यौँ, दुई भागलाई चाहिँ फेरि यसलाई यसरी नै बेन्ड गरेर यसरी टेप लगाइदिन्छौँ। अनि यसमा फेरि माथि फुल टाँस्ने हो। अब फेरि यसलाई पनि गराउँछौँ है। अब तपाईँले चाहिँ यसरी गराएर राख्दा पनि हुन्छ, तर गराएर राख्दा कहिले काहीँ धेरै वेस्टेज जान सक्छ, त्यही भएर गराउँदै प्लेस गर्दै गराउँदै प्लेस गर्दै गर्दा पनि हुन्छ। त्यो अहिलेको भयो, अब फेरि तलबाट अघि सुरुमा यो भयो, जस्तो सुरुमा यो भयो, यसको मुनि यो भयो, अब यसको मुनि यो, यो भाग नि यो भाग, यो भाग, अब यो तल एउटा आउँछ, अहिले हामीले बनाएको थियो यो आउँछ है। कस्तो मजाले यो सेट सेट भयो। यो पेपरले डिजाइन गर्न लगाएको छौँ एक्स्ट्रा, पहिला चाहिँ स्नो पेपर हालेको थिएनौँ, अहिले चाहिँ हामीले स्नो पेपर हालेको छौँ। हेर्नु होला, हामीले चाहिँ ट्रायङ्गल बनायौँ, अनि त्यसको उताको साइडबाट ल्याएर यहाँ थोरै ट्रायङ्गल बनायौँ, अनि त्यहाँपछि फेरि यहाँनिर ट्रायङ्गल बनायौँ। टेपले सेक्युर गर्नु होला। यो स्टिकहरू भएको नदेखिनको लागि चाहिँ हामीले यसरी स्नो पेपर यसरी यहाँनिर प्लेस गरिदिन्छौँ। लगभग 10 देखि 15 सेन्टिमिटरको छ। यसलाई यो सेपमा चाहिँ तपाईँले अघि हामीले बनाएको जस्तो गरेर यसमा चाहिँ हामीले यो यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, तिनवटा तिनवटा बनाएर यसरी राखेका छौँ है। एउटामा यो छ, एउटामा यो छ, एउटामा यो छ। यसमा चाहिँ फेरि हामी ऱ्यापिङ गरेर हाल्छौँ। हामीले यस्तो सेपमा बनाउँदैछौँ जसले गर्दा बाउन्सी देखिनको लागि। हेर्नु होला, जुन तिन भागको एक भाग लिएको थियो नि, हो त्यो सानोवाला हामीले अब हेर्नु यसरी बेन्ड गर्छ, यसरी यहाँ यसरी बेन्ड गर्छौँ। हेर्नु है कसरी गरेको छ। अनि यहाँ टेप लगाइदिन्छौँ, त्यहाँपछि यता नि टेप लगाइदिन्छौँ, त्यहाँपछि यस्तो सेपमा बन्छ। यहाँ तल अलिक तलबाट अघि हामीले थोरै थोरै एक एक इन्चको फरकमा राखेको थियो भने यो अलि कति छ, 4-5 अङ्गुलको फरकमा राख्नु होला। अब यसलाई पनि फेरि अर्को भागमा यहाँ राख्नु होला। अघि जस्तै डिजाइन गरेर दुईवटा बनाउनु होला। त्यो बनाइसकेपछि यहाँ प्रेस गरेर यसरी एडजस्ट गरेर टेप मजाले लाउनु होला। हामीले तिन भागवाला भनेर काटेकोमा दुई भागवाला चाहिँ अब यसलाई सिधालाई फोल्ड गरेर गर्ने। ल यस्तो गऱ्यो, यसलाई बिचमा राख्यो, त्यहाँपछि त्यहाँबाट यसरी बेन्ड गरिदियो, यसरी यो सेप देखाउनलाई ट्रायङ्गल सेप। अनि त्यहाँपछि अब यहाँ टेप लाइन्छ, हामीले टेप लाइन्छ। त्यहाँपछि यहाँ प्लेस गर्ने स्नो पेपर भन्दा पनि तल प्लेस गर्ने, फेरि हाम्रो स्नो पेपर नै देखिँदैन। स्नो पेपर हालेको के काम लागेको थियो, यस्तो राम्रो गरेर डिजाइन गर्दा गर्दा हालेको चिज देखेन भने नराम्रो देखिन्छ। त्यसलाई यसरी प्लेस गर्नु होला। अलिक सानो पेपरलाई चाहिँ यसरी बेन्ड गर्नु होला, यता दुइटै साइडबाट लगाएर त्यहाँपछि यसरी टेप लगाइदिनु होला। टेप लगाएपछि यो बिच भागमा अझै डिजाइन बाउन्सी देखाउनको लागि यहाँ पनि फेरि राखेर टेपले सेक्युर गरिदिनु होला। त्यसलाई फेरि यसरी यो सेपमा यसरी काट्नु होला। तपाईँले चाहिँ यो डिजाइन अब तपाईँले कस्तो पेपर हेर्नुहुन्छ त्यसमा भर पर्छ। हामीले यो पेपर हेरेको भएर यो डिजाइनलाई फोकस गरेर यही राख्नु लागेको छौँ होइन। यता पनि यो डिजाइन पारेर हेर्नु न, सबैतिर हामीले यो ब्ल्याक डिजाइनलाई फोकस गरेको छौँ बोर्डरलाई। अब यसलाई पनि हामी यसरी बनाउँदैछौँ। फेरि यतातिर यो साइडमा यसरी प्लेस गरिदिनु होला। हाम्रो ठुलो सानो सानो, त्यहाँपछि अझ सानो, त्यहाँपछि अझ सानो, बिचमा यहाँ एउटा सिँगेला ट्रायङ्गल गरेको थियो, एउटालाई यस्तो सेपमा गऱ्यौँ, स्नो पेपर हाल्यौँ, फुलहरू हाल्यौँ। तलको सानो भागलाई चाहिँ हामीले यसलाई चाहिँ चार भागमा बेन्ड गरेर राखेको छौँ। यो हामीले अब तलको समात्ने भागमा चाहिँ डिजाइन गर्न राखेका छौँ। थोरै राखेर यति ग्याप राखेर यसरी टेपले सेक्युर गर्दै जानु होला। सबमा त्यस्तै गर्नु होला है। यसलाई हामीले अब यहाँ थोरै भागलाई यसरी बेन्ड गर्छौँ, यो ठ्याक्कै ग्यापमा यसरी यहाँ सेक्युर गरेर राखिदिन्छौँ। चारैतिर चाहिँ यसरी नै अहिलेको भागलाई चाहिँ हामीले यो भागलाई यसरी बेन्ड गर्दै अनि यो चारैतिर यसरी टाँस्दै जानु होला।
ल गाइज, फाइनली हाम्रो चाहिँ बुके रेडी भएको छ। यसमा चाहिँ ल हेर्नु स्नो पेपर, अनि यो बो चाहिँ यस्तो ठुलो हालिदिएको छौँ। त्यहाँपछि हामीले ओम्ब्रे गरेको लिली होइन, टुलिप, अनि यो थाहा नै सानो सानो के के हो आफै बुझ्नु होला। चाहिएमा फेरि भन्नु होला, हामी बनाएर ट्युटोरियल देखाउँछौँ। रमाइलोवाला फेरि पछि।